यो चाहिँ क्रिस्चियन मण्डली इतिहास, क्रिस्चियन मण्डली इतिहासलाई हामी अब हेर्नेछौँ। अनि यो धेरै लामो च्याप्टर हो, यो चाहिँ एकदमै धेरै लामो समयसम्म हामीले अध्ययन गर्नुपर्ने विषय हो, किनभने क्रिस्चियन मण्डली इतिहास भन्ने बित्तिकै यो चाहिँ एक वर्ष या 100 वर्षको कुरा होइन। जुन समयदेखि मण्डली यस पृथ्वीमा स्थापना भयो, मण्डली हामीलाई थाहा छ जब पवित्र आत्मा यस पृथ्वीमा ओर्ली आउनुहुन्छ, पेन्तिकोसको दिनदेखि मण्डली स्थापना भएको छ। अनि त्यो समयदेखि लिएर 21औँ शताब्दीमा अहिले हामी छौँ 2022मा, भने यति बेलासम्मको क्रिस्चियन इतिहासमा के के कुराहरू घटे त, हामीले ती कुराहरू यो विषयमा सिक्नेछौँ। अब यो कति वर्ष जान्छ थाहा छैन, हामी कोसिस गरेर सुरु गरौँ अनि यहाँहरूले उत्साहसित यो सिक्नुहोस्। जब हामी क्रिस्चियन मण्डली इतिहास सिक्छौँ, यसले हामीलाई अझै मण्डली इतिहासमा के के व्यक्तिहरूले कस्ता कस्ता किसिमका भूमिकाहरू निर्वाह गरे, परमेश्वरको काम कसरी परमेश्वरले चलाउनु भयो, कसरी उहाँको पवित्र आत्माद्वारा शक्तिशाली रूपमा मण्डलीहरूलाई उहाँले इस्तेमाल गर्नुभयो, व्यक्तिहरूलाई चलाउनु भयो, र त्यसको साथसाथै मण्डलीमा के के समस्याहरू पनि आए अनि ती समस्याहरू किन आए, यद्यपि यी यस्तै कुराहरूलाई हामी चाहिँ यो मण्डली इतिहासभित्र हेर्नेछौँ। अब यहाँभित्र धेरै इतिहासका कालखण्डका कुराहरू पनि आउँछ, तर म एकदमै यहाँले बुझ्ने गरी सरल रीतिले अनि नोटहरू लेखेर नै तपाईँहरूलाई सिकाउने मैले कोसिस गर्नेछु, ताकि हामीले सिक्दाखेरि अब सबै कुनै ब्लाइन्डली नजाओस्, सिकेको कुरा कमसेकम नोट भयो भने तपाईँले पछि पनि त्यसलाई हेर्न सक्नुहुन्छ अनि त्यो फाइदाको हुन्छ। एउटा पद हामी पढेर आजको विषयलाई हामी सुरु गर्नेछौँ। हामीलाई थाहा छ प्रभु येशू ख्रिस्टले यस पृथ्वीमा हुनुहुँदाखेरि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, विशेष गरी पत्रुसलाई उहाँले एउटा प्रतिज्ञा गर्नुभयो, म मेरो मण्डली स्थापना गर्नेछु। मत्ती 16 अध्यायको त्यसको तल हामी 18 पद र 19 पदलाई आज पढ्नेछौँ अनि हामी अगाडि बढ्नेछौँ। मत्तीको सुसमाचार त्यसको 16 अध्यायको 18 र 19 पद।
म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ।
तिमी पत्रुस हौ,
म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु
म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। भनेपछि यहाँ जुन चट्टान भन्ने शब्द आयो, यो चट्टान चाहिँ अब यहाँ हुन त पत्रुस भन्ने शब्दको अर्थ पनि the rock है, एउटा चट्टान भनेर आउँछ। अब त्यो पत्रुसले जुन प्रकारको एउटा प्रभुलाई तपाईँ परमेश्वरको ख्रिस्ट हुनुहुन्छ भनेर उनले भित्रदेखि एउटा परमेश्वरको स्वर्गीय प्रकाशनमा यो बानी उनले बोलेका थिए, त्यो बानी सुनिसकेपछि येशूले यो कुरा भन्नुहुन्छ कि म मेरो मण्डली यस चट्टानमाथि, भनेको पत्रुसले गरेको जस्तो विश्वास, त्यो स्वीकारमाथि म मेरो मण्डली के गर्नेछु, स्थापित गर्नेछु। अब यहाँनिर प्रभुले यो भन्नु भएन म पत्रुसको मण्डली स्थापना गर्नेछु भन्नु भएन है। उहाँले के भन्नुभयो, म मेरो मण्डली, मेरो है मण्डली चाहिँ ख्रिस्टको हो, अनि मण्डली चाहिँ ख्रिस्टको भएको कारणले गर्दा त्यो मण्डलीको मुख्य शिर चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। आजभोलि धेरै मानिसहरूले यो मेरो मण्डली होइन, यो चाहिँ मेरो सेवकाई भनेर धेरैचोटि कलर समाउने गर्छ अनि त्यसपछि एक किसिमले गर्व गर्ने गर्छ। तर बाइबलले हामीलाई भन्छ मण्डली चाहिँ ख्रिस्टको मण्डली हो अनि प्रभु येशू ख्रिस्टले नै मानिसहरूलाई उहाँको मण्डलीमा जसरी पत्रुसलाई चलाउनु भयो त्यसै गरी अरू व्यक्तिहरूलाई इतिहासमा चलाउँदै आउनुभएको छ। अनि अगाडि अझै हामी पढौँ प्रभुको मण्डली कस्तो हुन्छ, त्यो मण्डलीको विशेषता के हो, त्यो विषयमा हेर्नुहोस् त, तल लेखिएको छ।
र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्।
हालेलुया। यो प्रभुको मण्डलीमाथि नरकको ढोकाहरू प्रबल हुन पाउँदैन, विजय हुन पाउँदैन, किनभने यो ख्रिस्टको मण्डली हो, ख्रिस्टको बहुमूल्य रगतद्वारा किनिएको र दाम तिरेर छुडाइएको यो चाहिँ मण्डली हो। यसलाई नरकको ढोकाहरूले, शैतानको शक्तिले यसलाई के गर्न सक्दैन, जित्न सक्दैन। त्यसकारण मण्डलीमाथि धेरै ठुला ठुला सतावटहरू आए इतिहासमा, जो हामी आउने दिनहरूमा हेर्दै जानेछौँ। धेरै कठिनाइहरूबाट मण्डली गयो।
तर मण्डली स्थिर छ, मण्डली कहीँ पनि डगमग भएको छैन। बरु जहाँ जहाँ सतावट बढ्यो त्यहाँ धेरै नै अझै परिपक्वता, त्यहाँ धेरै नै अझै त्यहाँ जागृति चाहिँ आएको हामी पाउँदछौँ। सो प्रभुको मण्डली भएको कारणले गर्दाखेरि यो मण्डली कमजोर छैन, यो मण्डली बलियो छ। यो मण्डलीमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ रे? नरकको ढोकाहरूलाई विजय हुन दिनुहुने छैन। त्यसपछि 19 पदमा पनि हामी पढ्नेछौँ। हेर्नुहोस् त्यहाँ के लेखिएको छ, मण्डलीलाई कस्तो अधिकार उहाँले दिनुभएको छ।
म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु,
म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु,
जे तिमीले पृथ्वीमा बाँध्नेछौ
जे तिमीले पृथ्वीमा बाँध्नेछौ
सो स्वर्गमा बाँधिनेछ,
त्यो स्वर्गमा पनि बाँधिनेछ रे,
र जे तिमीले पृथ्वीमा फुकाउला
जे तिमीले पृथ्वीमा फुकाउँछौ बाँधेको कुरालाई,
सो स्वर्गमा फुकाइनेछ।
हालेलुया, त्यो स्वर्गमा फुकाइनेछ। त्यसकारण ख्रिस्टको मण्डली भएको नाताले परमेश्वरले आफ्नो स्वर्गीय अधिकार हामीलाई दिनुभएको छ। त्यसकारण हामी जब पनि प्रभुको नाउँमा प्रार्थना गर्छौँ त्यहाँनिर निश्चय नै छुटकारा छ। त्यहाँनिर त्यो प्रार्थनाको कारणले, त्यो चाहिँ हाम्रो शक्तिको कारण होइन है, हाम्रो खुबीको कारण होइन, तर परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई त्यो अधिकार दिनुभएको छ। मण्डली भएको नाताले हामीलाई यस पृथ्वीमा शैतानका कामहरूमाथि विजय भएर अगाडि बढ्ने अधिकार उहाँले दिनुभएको छ। त्यसकारणले गर्दाखेरि यो पदलाई हामीले यो समग्र विषयको एउटा थिम भर्सको रूपमा हामी लिन सक्छौँ। मत्ती 16:18 र 19 पद, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। सो यो मण्डली स्थापना भयो। अब हामी स्क्रिनमा आज हेर्नेछौँ सिक्ने कुराहरू, ताकि अझै सुनेर भन्दा पनि अझै हेरेर तपाईँहरूलाई बुझ्न सजिलो होस् भन्ने उद्देश्यले यहाँ स्क्रिन तयार भएको छ। स्क्रिन देख्दै हुनुहुन्छ सबैले? ओके। सो हाम्रो टपिक यही हो है, क्रिस्चियन मण्डली इतिहास। हामी एउटा मण्डली, क्रिस्चियन मण्डलीको इतिहासलाई हेर्न जाँदैछौँ। अनि यो चाहिँ कहिलेदेखि कहिलेसम्मको हामी हेर्छौँ, यहाँनिर तपाईँले देख्नुहुन्छ फर्स्ट सेन्चुरीदेखि 21st century भनेको अहिलेसम्म, भनेपछि 2000 वर्षको इतिहास हामी यो चर्च हिस्ट्रीमा हामी हेर्नेछौँ। हामी अगाडि बढौँ। माफ गर्नुहोस्, यो अर्को स्लाइड खोलिहालेछ। अब यो विषयमा हामी मोटामोटी हेर्ने कुराहरू यिनै छ, तपाईँले यसो आइडिया पाउन सक्नुहुन्छ है। पहिलो चाहिँ हामी परिचयको कुराहरू हेर्नेछौँ, मण्डली इतिहास, मण्डली भनेको के हो, मण्डली इतिहासमा के के कुरा हामीले त्यहाँ बुझ्न पाउँछौँ भनेर एउटा ब्रिफ इन्ट्रोडक्सन हामी यसमा हेर्नेछौँ। दोस्रो चाहिँ हामीले हेर्ने टपिक भनेको यो भित्र मण्डली स्थापना काल, मण्डली कुन समयमा सुरु भयो भन्दा अब पहिलो शताब्दीका कुराहरू हामी हेर्नेछौँ। त्यसमा फर्स्ट सेन्चुरीमा चर्च इस्टाब्लिस भयो, त्यसपछि त्यो लगभग 70 वर्ष होइन, अब येशू ख्रिस्ट चाहिँ स्वर्गारोहण हुनुभएको लगभग 70 वर्षसम्म मण्डली पृथ्वीमा थियो यो पहिलो शताब्दीमा। त्यो समयमा के के कामहरू भए भनेर हामी हेर्नेछौँ, मण्डली कसरी फैलियो भन्ने कुरा त्यसमा हेर्छौँ। त्यसपछि तेस्रो छ मण्डली परिचित भएको युग, संसारभरि मण्डली कसरी परिचय उसले कमायो, कसरी ऊ चर्चित भयो भन्ने कुरा चाहिँ दोस्रोदेखि पाँचौँ शताब्दीसम्मका कुराहरू हामी त्यो भित्र हेर्छौँ। लगभग 400 वर्षको कुरा त्योमा आउँदछ है। अनि चौथो हामी हेर्नेछौँ मण्डलीभित्रको अन्धकारमय युग। मण्डली त अगाडि बढ्यो, परिचित भयो, सुविधा सम्पन्न सबै पनि भयो, तर मण्डलीमा के भयो भन्दा अन्धकारहरू पनि आउन थाल्यो, झुटो शिक्षाहरूले ठाउँ पायो, मण्डलीभित्र धेरै लापरवाहीका कुराहरू, छाडापनका कुराहरू हुन थाले, व्यभिचारका कुराहरू हुन थाले। अनि मानिसहरूले परमेश्वरलाई साथसाथै संसारलाई पनि उत्तिकै मात्रामा पूजा गर्ने, संसारका कुराहरूलाई अपनाउन थाल्यो, जो चाहिँ अन्धकारमय युग छ। अनि यो एकदम लामो छ, छैटौँदेखि 11औँ शताब्दी। यही समयमा क्याथोलिजम पनि एकदम पृथ्वीमा बढेर गएको थियो, जसले गलत शिक्षाहरू पृथ्वीमा फैलाएको थियो। त्यो हामी हेर्दै जानेछौँ, ती जब त्यो समय आउनेछ त्यो पोइन्टमा आउनेछौँ हामी। पाँचौँमा मण्डली महान भएको युग। अब फेरि त्यहाँनिर होइन मण्डलीमा चाहिँ एक किसिमले परमेश्वरले उनीहरूलाई फेरि माथि बढ्नको निम्ति उहाँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ, जो चाहिँ 11औँदेखि 14औँ शताब्दीसम्मको कुराहरू हामी त्यहाँ देख्छौँ।
त्यो बेलामा इभन मण्डलीको पास्टरहरू, ठुल्ठुला व्यक्तिहरू जो सरकारमा पनि राजनीति क्षेत्रमा अधिकार युक्त भएर उनीहरू चाहिँ देशमा पनि काम गर्ने भएको हामी पाउँदछौँ। इभन शासकहरूले पनि पास्टरबाट त्यो बेलामा प्रार्थना गराउँथे अनि उनीहरूको आशिष लिएर उनीहरूले देशलाई अगाडि बढाउँथे। बाइबलका शिक्षाहरू सुनेर त्यो नियम कानुनहरूलाई उनीहरूले चाहिँ पालना गर्नको निम्ति उनीहरूले कोसिस गराउँथे। त्यो एकदमै एकदम हाइली है उनीहरू चाहिँ माथि गएको थियो मण्डली त्यो समयमा। छैटौँमा हामी हेर्नेछौँ मण्डली सुधार भएको युग। मण्डलीमा केही रिफर्मेसनको कामहरू पनि भएको छ, जो चाहिँ मार्टिन लुथरदेखि त्यो सुरु भएको छ। यो चाहिँ 14औँदेखि 18औँ शताब्दीसम्म हामी मण्डली सुधारको युगको विषयमा अथवा त्यो युगमा भएका घटनाहरूलाई, कुराहरूलाई हामी हेर्नेछौँ। सातौँमा हामी हेर्नेछौँ मण्डली जागृत भएको युग। मण्डलीमा ठुलो जागृति आउँछ यो समयमा, 19औँ र 20औँ शताब्दीमा चाहिँ मण्डलीमा सुसमाचारको जागृति आउँछ, पवित्र आत्माको जागृति आउँछ। पेन्टिकोस्टल मुभमेन्ट सुरु भएको समयहरू अनि मिसनरिजहरू पवित्र आत्माले भरिएर दर्शन पाएर एक देशबाट अर्को देशमा गएको समय चाहिँ यो 19औँ र 20औँ शताब्दीको कुराहरू हो। हामी त्यो पनि हेर्नेछौँ यस पाठमा। अनि अन्तिममा हाम्रो हुनेछ अहिले 21औँ शताब्दीको मण्डलीहरूको विषयमा, एसियामा र अन्य महादेशका मण्डलीहरूको विषयमा, अब एसिया, युरोप र अफ्रिकामा कसरी प्रभुको काम हुँदैछ भनेर हामी हेर्नेछौँ। सो यो हाम्रो एउटा भनौँ न एउटा आउटलाइन हो यो चाहिँ है। यही अनुसार हामी यो विषयमा हामी अगाडि बढ्नेछौँ। परिचय हामी आजको पाठमा चाहिँ हामी परिचयमा सीमित हुनेछौँ। हामी अगाडि बढौँ है त। परिचय, इन्ट्रोडक्सन। अब इतिहास, हाम्रो विषय नै त्यही हो, मण्डली इतिहास भनेको मण्डलीको इतिहासलाई हामी हेर्दैछौँ। इतिहास भन्नाले कुनै पनि घटनाको प्रस्तुति हो। अब कुनै एउटा घटना घट्यो समयमा, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि या 100 वर्ष अगाडि, त्यो घटना चाहिँ मानिसहरूको बीचमा प्रस्तुत गर्नु भन्ने अर्थमा आउँदछ। वास्तवमा इतिहास भनेको आफूले नदेखेको तर कुनै सत्य स्रोतहरूबाट प्राप्त भएका जानकारीहरू प्रस्तुत गर्नु नै इतिहास हो। अब हामीले पहिलो शताब्दीको मण्डलीलाई देखेका छैनौँ, न त हामीले आजभन्दा 30 वर्ष अगाडिको मण्डलीलाई नै देखेका छौँ। अब नदेखेको कुराहरू तर एउटा सत्य स्रोतहरूबाट, रिसोर्सहरूबाट प्राप्त गरेर त्यसलाई हासिल गर्नु नै एउटा इतिहासको कुरा प्राप्त गर्नु भन्ने अर्थमा आउँदछ, जसमा केही पनि मनोकल्पित विचारहरू थप्नु हुँदैन। भनाइको अर्थ इतिहासमा कहिले पनि काल्पनिक कुराहरू यस्तो भएको थियो होला या यस्तो भयो होला भनेर होलाको कुरालाई इतिहासमा कहिले पनि ल्याउनु हुन्न, फेरि त्यो चाहिँ सत्य ठहरिँदैन। जे एक्चुअली भएको थियो, जुन कुरा भएको मानिसहरूले त्यसलाई लेखेको छ, त्यसलाई रेकर्ड गरेर राखेको छ, किताबहरूमा विभिन्न डकुमेन्ट्रीहरू बनाएर त्यो कुराहरूलाई मात्रै हामीले ल्याउने गर्छौँ। अब इतिहासमा कहिले पनि मनोकल्पित विचारहरू ल्यायो भने चाहिँ फेरि त्यो सत्य हुँदैन। मनोकल्पित भनेको हामीले मनमा कल्पना गरेर आफै सोचेर यस्तो भयो होला उस्तो भयो होला भनेर गरेको कुरा चाहिँ इतिहास होइन। र तपाईँलाई थाहा छ बाइबलको विशेषता नै त्यही हो। बाइबलमा जुनसुकै पन्ना हामी पल्टाउँ, कहीँ पनि मनले कल्पना गरेको विचारहरू त्यहाँ हामी पाउँदैनौँ। हालेलुया। त्यो बाइबलको विशेषता हो। बाइबलभित्र चाहिँ जे जे कुराहरू वास्तवमा घटेको थियो, जुन जुन कुराहरूको इतिहास छ, त्यो कुराहरू हामी बाइबलमा पाउँदछौँ। त्यसमा कसैले पनि बाइबललाई नकार्न सक्दैन। तर अरू धर्मशास्त्रमा भएको फरक के हो? अरू धर्मशास्त्रहरूमा जस्तै हामीले पहिला हामी हिन्दू हुँदाखेरि अरू शास्त्रहरू पढ्थ्यौँ, सुन्थ्यौँ, त्यहाँ भनेको कुनै पनि कुराको इतिहास छैन। कुनै पनि कुराहरूलाई त्यहाँनिर चाहिँ यो समयमा फलानु देशमा फलानु ठाउँमा यो व्यक्ति थियो भन्ने कुराको इतिहास हामी पाउँदैनौँ। तर बाइबलमा जुनसुकै व्यक्तिको नाम लिनुहोस्, त्यो व्यक्तिको इतिहास हामी पाउँछौँ। अनि इतिहासमा भएको व्यक्ति छ भने त्यो चाहिँ सत्य हो भनेर त्यसले प्रमाणित गर्दछ। सो यो चर्च हिस्ट्रीमा पनि हामी कुनै पनि काल्पनिक कुराहरू, काल्पनिक विचारहरू हामी यहाँ ल्याउँदैनौँ, न त यहाँनिर कुनै कुरा थप घट हामीले गर्न मिल्छ। जे भएको थियो, चाहे त्यहाँ केही गलत भएको छ भने त्यो पनि आउँछ, त्यहाँ राम्रो काम भएको छ मण्डलीमा प्रभुले अचम्मको काम गर्नुभएको छ भने त्यो पनि मण्डली इतिहासमा आउने गर्दछ। चाहे राम्रो होस् या नराम्रो होस्, यो चाहिँ अकाट्य सत्य हो, यसलाई नकार्न सकिँदैन, किनभने त्यो चाहिँ घटेको छ नि त्यो इतिहासमा। अब नराम्रो पनि हुन सक्छ, किन कोही पनि मान्छे पर्फेक्ट थिएन, मानिसहरूले धेरै कुराहरू गडबड गरे, त्यसमा त्यो गडबड गरेको कुरा पनि इतिहासमा आउँछ। तर हरेक व्यक्तिको बुझाइ अनुसारको व्याख्या भने यसमा हुने गर्छ। भनेको अर्थ अलग अलग व्यक्तिले अलग अलग एङ्गलबाट त्यसलाई हेरेको हुन्छ। कसैले चाहिँ चर्च हिस्ट्रीलाई लेखेको छ शिक्षा दिने हिसाबले भने अब त्यसमा शिक्षाको पाटाहरू बढी आउँछ। कसैले चाहिँ एकुरेट एकदम नामहरू, मितिहरू, ठाउँहरू एकदम त्यसलाई बढी जोड दिएको छन्, त्यो कुराको फोकस त्यहाँ भएको हुन्छ, त्यो बढी आउँछ। सो लेख्ने व्यक्ति जो अथर छ, त्यो लेखकले के कुरालाई बढी फोकस गरेर उसको उद्देश्य के हो भन्ने कुरा चाहिँ त्यो चाहिँ व्यक्तिगत व्याख्याको कुरा हो, उसले कुन एङ्गलबाट त्यसलाई हेरेर लेखेको छ। उदाहरणको लागि अब चारवटा सुसमाचार छ नयाँ नियममा, होइन? मत्ती, मर्कुस, लुका, यूहन्ना। अब यो चारैवटा सुसमाचारमा येशूले गरेको शिक्षाहरू पनि आएको छ, दोहोरिएको छ। मत्तीमा भएको मर्कुसमा पनि छ, लुकामा पनि छ, यूहन्नामा पनि छ। येशूले गर्नुभएको आश्चर्य कामहरू यो चारैवटामा छ। अब किन चारैवटामा आवश्यक पर्यो त? एउटामा मात्र किन नल्याएको भने त्यसलाई हामीले बुझ्नुपर्छ, प्रभुका चेलाहरूले फरक फरक एङ्गलबाट त्यसलाई लेखेको छ। अब मत्तीको सुसमाचार लेख्दाखेरि उसले येशूलाई यहुदीहरूको राजा बनाएर त्यो कन्सेप्टमा लेखेको छ भने त्यहाँ आश्चर्यकर्मको कुरा ल्याउँदा, शिक्षाका कुरा ल्याउँदा पनि त्यही कन्सेप्ट त्यहाँ झल्किन्छ। मर्कुसले अर्कै कन्सेप्टमा लेखिएको छ, त्यही कुरा त्यहाँ आउँछ। लुकाको अर्कै छ। लुकाले खास गरी भन्दाखेरि ऊ चाहिँ एउटा अन्य जाति व्यक्ति थियो, प्रभुलाई चिनेको व्यक्ति, यहुदी थिएन, तर उसले लेख्दाखेरि चाहिँ एकदमै हिस्ट्रीहरूलाई उसले केलाएर लेखेको छ, किन उसले चाहिँ अन्य जातिहरूलाई सम्बोधन गरेर लुकाको सुसमाचार लेखेको थियो भने यता यूहन्नाले फेरि एकदमै दार्शनिक शैलीमा उनले त्यो कुराहरू सुसमाचारमा ल्याएको छ। अलग अलग उनीहरूले दृष्टिकोणबाट हेरेकोले गर्दाखेरि अलग अलग कति ठाउँमा चाहिँ नामलाई फोकस गरिएको छ, कतिमा विशेष कामलाई फोकस गरिएको छ। त्यो चाहिँ लेखकको आफ्नो एउटा भ्यू छ त्यसमा, त्यसलाई उनले त्यहाँ ल्याएको छ। सो चर्च हिस्ट्रीमा पनि त्यही छ, अलग अलग किताबहरूमा अलग अलग हामीले व्याख्याहरू पाउँछौँ, तर हरेक कुरा सत्य छ, त्यहाँ केही पनि मनोकल्पित कुराहरू चाहिँ हामी पाउँदैनौँ। अर्को कुरा, मण्डली इतिहासमा घटेका घटनाहरू सबैलाई समेट्न त सम्भव हुँदैन, अब सबै ए टु जेड हामी समेट्न सक्दैनौँ, तर हाम्रो वृद्धि र हाम्रो शिक्षाको निम्ति आवश्यक भएका मुख्य मुख्य विषयहरूलाई हामी अबको क्लासमा सारांशमा सिक्ने कोसिस गर्नेछौँ। सबै कुरा अब ए टु जेड हामी यहाँ हेर्न त भ्याउँदैनौँ, तर मुख्य मुख्य कुराहरूलाई हामी के गर्नेछौँ, यसमा हामी फोकस गर्नेछौँ। अब मण्डली इतिहास के हो त त्यसो भए? What is the church history? मण्डली इतिहास के हो? मण्डली इतिहास हामी सिक्दैछौँ, यो बुझ्नु आवश्यक छ है। इतिहासमा क्रिस्चियन विश्वास कसरी सुरु भयो र के कस्ता समस्याहरूबाट यो गुज्रिनु पर्यो, यरूशलेमदेखि लिएर पृथ्वीको अन्तिम कुनासम्म यो कसरी फैलियो र मानिसको जीवनमा यसले ल्याएका प्रभावहरू आदिको विवरण नै मण्डली इतिहास हो। यही हो हामीले यहाँ सिक्ने कुरा भनेको। विश्वास कसरी सुरु भयो, कसरी मण्डली सुरु भयो र यो मण्डलीहरूमा के कस्ता समस्याहरू आए, के केबाट यिनीहरू गुज्रिनु पर्यो र यरूशलेमदेखि अब प्रेरित 1:8 येशूले भन्नुभयो अनुसार यरूशलेमदेखि यहुदिया, सामरिया र पृथ्वीको अन्तिमसम्म तिमी मेरो साक्षी बन्नुपर्छ, मिन्स मेरो मण्डली त्यहाँ हुनुपर्छ, सुसमाचार पुर्याउनुपर्छ भन्ने कुरा कसरी पुग्यो त, त्यो हामीले सिक्नु अत्यन्तै खाँचो छ। र यसले ल्याएको प्रभाव के छ, मण्डली जहाँ जहाँ पुग्यो त्यहाँ कस्तो फरक आयो भन्ने कुराहरू हामीले यो मण्डली इतिहासमा सिक्ने गर्छौँ। पुरातात्विक स्रोतहरू, प्राचीन घटनाहरू तथा गवाहीहरूद्वारा सङ्कलित क्रिस्चियन मण्डलीको विकास नै मण्डली इतिहास हो। हेर्नुहोस् है, तिनवटा कुरा, एउटा चाहिँ पुरातात्विक स्रोतहरू भनेको खोज तलास गर्ने व्यक्तिहरू जसले पुराना कुराहरूलाई खोज तलास गर्छन्, हो कि होइन भनेर त्यसलाई जाँच्छन्, उनीहरूले जाँचेको कुराहरू, पहिलेको समयमा घटेका घटनाहरू र विभिन्न प्रभुका मानिसहरूले दिएका गवाईका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ एकै ठाउँमा सङ्कलन गरेको कुरा नै मण्डली इतिहासको विषय हो या मण्डली इतिहासभित्र भएका विषयहरू हुन्। सो मण्डली इतिहास के हो भन्दाखेरि, छोटकरीमा भन्दाखेरि क्रिस्चियन विश्वास कसरी सुरु भयो, यो मण्डली के केबाट गुज्रियो र कसरी यो अन्तिमसम्म पुग्यो। किन सुरुवात त यरुसलेमबाट भएको थियो, अब यरुसलेमबाट सुरु भएको कुरा कसरी अन्तसम्म पुग्यो त, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। र त्यहाँ पुगेपछि यसले के कस्तो इन्फ्लुएन्सेसहरू ल्यायो समाजमा, मानिसहरूको जीवनमा, देशहरूमा, त्यो नै मण्डली इतिहास हो। यो इतिहासले हामीलाई परमेश्वरले कुन राष्ट्रमा कसरी के कस्ता कामहरू गर्नुभयो र त्यसले मानिसहरूको जीवनमा के कस्तो प्रभाव पर्यो र उनीहरूले सो कुराप्रति कस्तो प्रतिक्रियाहरू जनाए भन्नलाई, त्यो कुरा जान्नलाई हामीलाई सहायता गर्दछ। यसले परमेश्वरले कसरी काम गर्नुभयो कुन राष्ट्रमा, अनि त्यसपछि त्यसले मानिसहरूको जीवनमा कस्तो किसिमको प्रभाव पार्यो, सुसमाचार जहाँ पनि पुग्यो त्यसले कस्तो प्रभाव पार्यो त, र मानिसहरूले त्यसप्रति कस्तो प्रतिक्रिया जनाए, उनीहरूको रेस्पोन्स कस्तो थियो। मण्डली इतिहासले हामीलाई यो कुरा जान्नलाई सहायता गर्छ। अब हाम्रो नेपाल देशमा 1950मा सुसमाचार भित्रियो। 1950मा भित्रिँदाखेरि अब त्यहाँ वास्तवमा कसरी भित्रियो त हामीलाई त्यो इतिहास थाहा छैन। को व्यक्ति आयो, कुन समूह आए, उनीहरूले कहाँनिर सुरु गरे, सबभन्दा पहिलो मण्डली कुन हो, नेपालको कुन ठाउँमा क्रिस्चियनिटीको मेजोरिटी छ, कहाँ चाहिँ सुसमाचार पुगेको छैन। हामीलाई मण्डली इतिहासले कमसेकम हाम्रो दिमागलाई अझै फराकिलो बनाइदिन्छ ताकि हामी अझै एउटा दर्शन देख्ने व्यक्ति बन्न सकौँ, प्रार्थना गर्न सकौँ। जुन ठाउँमा सुसमाचार पुगेको छैन, जसै हामी मण्डली इतिहास सिक्छौँ, यसले हामीलाई एउटा प्रार्थनाको विषय पनि दिन्छ, प्रार्थनाको बोझ दिन्छ। ए फलानु देशमा अझै पनि सुसमाचार पुगेको रहेनछ, ए अझै पनि त्यो ठाउँमा सुसमाचारप्रति प्रतिबन्ध लगाइएको रहेछ भन्ने एउटा हामीलाई एउटा बर्डन दिने गर्दछ। त्यसकारण मानिसहरूको प्रतिक्रिया कस्तो छ, सुसमाचार आउँदाखेरि उनीहरूले खुसी साथ स्वीकार गरे या गरेनन् भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। र इतिहास भनेको वास्तवमा परमेश्वरले मानिसद्वारा भएर, हेर्नुहोस् है, परमेश्वरले आफै गर्नु भएन, तर कोद्वारा? मानिसहरूद्वारा। आज पनि उहाँले त्यही गर्दै हुनुहुन्छ, हिजो पनि उहाँले त्यही गर्नुभयो। त्यसकारण त उहाँले मानिसहरू चुन्नुभयो। उहाँले चेलाहरूलाई भन्नुभयो, मेरो पछि लाग, अब तिमी माछा पक्रिने छैनौ तर तिमीले मानिसलाई पक्रने छौ। है, तिमीले अब चाहिँ तिमी माछाको माझी भएर तिमी जिउँदैनौ, तर मानिसहरूलाई तिमीले अब जित्नेछौ भन्नुभयो। भनेको अर्थ प्रभुले चेलाहरूलाई चुन्नुभयो ताकि उनीहरूलाई चलाउन सकियोस्। भने आज पनि परमेश्वरले काम गर्नुहुने चाहिँ मानिसहरूद्वारा नै हो। सो इतिहासमा उहाँले कसरी मानिसहरूद्वारा काम गर्नुभयो भन्ने एउटा जानकारी हामीले यो मण्डली इतिहासमा प्राप्त गर्ने छौँ। यो केवल कुन मितिमा कुन व्यक्तिले के गर्यो भनेर नाम र मिति डेटहरू कण्ठ गर्ने कुरा होइन मण्डली इतिहास चाहिँ। धेरैले चाहिँ त्यो गर्ने गर्छ, फलानु मितिमा यो भयो, फलानु व्यक्ति आयो, त्यसले त्यो मितिमा यो काम गर्यो भन्नु मात्र होइन चर्च हिस्ट्री चाहिँ। तर त्यो काम र समयमा मानिसहरूको जीवनमा त्यसले कस्तो प्रभाव ल्यायो त, त्यसले कस्तो असर पार्यो, हो त्यो विषयमा गरिने अध्ययन हो मण्डली इतिहास भनेको चाहिँ। त्यसमा मैले यहाँनिर नाम अनि मितिलाई बढी फोकस गर्दिनँ, त्यो पनि आउँछ, मिति पनि आउँछ, नाम पनि आउँछ, तर त्यो नाम र मितिलाई हामीले फोकस गर्नुभन्दा पनि त्यो व्यक्तिले त्यो समयमा कस्तो प्रभाव ल्यायो त, सुसमाचारले कसरी उसले प्रभाव दिन सक्यो त मानिसहरूको बिचमा भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ। हामी त्यो कुरालाई यो चर्च हिस्ट्रीमा बुझ्ने कोसिस गर्नेछौँ। तेस्रो कुरा, मण्डली इतिहास किन अध्ययन गर्ने?
धेरैवटा प्रश्नमै आज टुङ्गिँदैछ है। मण्डली इतिहास किन अध्ययन गर्ने? Why to study the church history? किन हामीले मण्डली इतिहास अध्ययन गर्नु पर्यो? बाइबल छँदैछ हामीसँग, बाइबल मात्रै पढेपछि त हामीलाई भइहाल्थ्यो, किन हामीले भइसकेको कुरा किन पढ्नु पर्यो? किन आवश्यक छ त यो? यो अत्यन्तै आवश्यकता छ। मण्डली इतिहास हामीले अध्ययन गर्नुको उद्देश्य तीनवटा उद्देश्य छ है, हामी यहाँनिर हेर्नेछौँ। पहिलो कुरा चाहिँ हामीले जब मण्डली इतिहासको बारेमा अध्ययन गर्छौँ, यसले हामीलाई अग्रजहरूको सम्झना गर्नलाई मद्दत गर्छ, या हामी अग्रजहरूको सम्झना गर्छौँ। हाम्रो पिता पुर्खाहरू जसले सुसमाचारको निम्ति काम गरे, जसले परमेश्वरको राज्यको निम्ति मूल्य चुकाए, उनीहरूले के के काम गरे भन्ने कुराहरूको हामी सम्झना गर्न सक्छौँ। हामी एउटा पदलाई पढ्नेछौँ बाइबलबाट, हिब्रूको पत्र त्यसको 13 अध्यायको 7 पदमा हामी पढ्नेछौँ। त्यहाँनिर हिब्रूको लेखकले हेर्नुहोस् त, त्यहाँनिर एउटा कुरा भनेको छ जो अत्यन्तै महत्त्वपूर्ण छ। हुन त मण्डली इतिहासको अगुवाहरूलाई सम्झ भनेको होइन, तर आजको समयमा जसले हामीलाई सेवा पुर्याउँछन् ती अगुवाहरूलाई हामीले सम्झना गर्नुपर्छ भन्ने उद्देश्यमा यहाँनिर यो पत्र लेखिएको छ। हिब्रू 13 अध्यायको 7 पदलाई हामी पढ्नेछौँ।
आफ्ना अगुवाहरूको सम्झना राख,
हेर्नुहोस्, बाइबलले के भन्दैछ? आफ्नो अगुवाहरूको सम्झना राख
जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए,
जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए।
तिमीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर।
परिणामलाई हेर्नुहोस् कति सुन्दर कुरा लेखिएको छ, आफ्ना अगुवाहरूको सम्झना राख। सो जब हामी चर्च हिस्ट्री पढ्ने रहेछौँ, यसले हामीलाई पहिलो कुरा चाहिँ ती अगुवाहरू जसले सुसमाचारको निम्ति जीवन व्यतीत गरे, उनीहरूले मूल्य चुकाए, उनीहरूलाई हामी सम्झना गर्ने रहेछौँ। र यो बाइबलको आज्ञा हो, किनभने यो बाहिरबाट छैन, वचनले भनेको छ जसले तिमीहरूलाई वचन सिकाएको छ, जसले तिमीहरूलाई वचनमा डोर्याएको छ, उनीहरूलाई सम्झना गर। र तल के भनेको छ? तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। हेर्नुहोस्, यहाँनिर आज्ञाको रूपमा बताइएको छ। जुन अगुवाहरूले परमेश्वरको कामको निम्ति, उहाँको राज्यको निम्ति आफ्नो जीवनलाई समर्पण गरेको छ, उनीहरू जस्तै बन्ने या उनीहरूले गरेको जस्तै उनीहरूले देखाएको बाटोमा हिँड्नको निम्ति हामीले पनि अनुकरण गर्नुपर्छ। हो, हाम्रो अनुकरणको मुख्य व्यक्ति ख्रिस्ट हुनुहुन्छ, तर यी अगुवाहरूले पनि ख्रिस्टको अनुकरण गरेका छन्। यसकारण हामीले यी अगुवाहरूलाई पनि अनुकरण गरौँ, किन उनीहरूले हामीलाई प्रेरणा दिँदछ। पावलले के भन्दछन्? पावलले भन्छन्, तिमीहरू मेरो अनुकरण गर जसरी म ख्रिस्टको अनुकरण गर्दछु। अब कतिचोटि प्रश्न आउँछ, कस्तो पास्टरको अनुकरण गर्ने, कस्तो पास्टरको अनुकरण नगर्ने त? किनभने अब सबै पास्टरहरू वचन अनुसार नचल्ने पनि छन्, हैन? कति अगुवाहरू चाहिँ रुपियाँ पैसाको लागि पनि जीवन व्यतीत गर्नेहरू छन्। भने हामीले कस्तो अगुवालाई हामीले पछ्याउने या कस्तो अगुवाको हामी अधीनमा बस्ने त? त्यसको पनि उत्तर छ। जुन अगुवा ख्रिस्टको अधीनमा छ त्यो अगुवाको अधीनमा बस्ने। जो अगुवा ख्रिस्टको अधीनमा छैन उसको अधीनमा बसेर केही पनि फाइदा छैन। उसले चाहिँ धोका मात्रै दिन्छ, उसले चाहिँ आफ्नो स्वार्थतालाई मात्रै त्यहाँ पुरा गर्ने हुन्छ। जहिले पनि हामीले ध्यान दिनुपर्ने कुरा, अगुवा ख्रिस्टको अनुकरण गर्ने व्यक्ति हो कि होइन? यदि ऊ ख्रिस्टको अनुकरण गर्दैछ भने तपाईँलाई कर छ, उसको अधीनमा बस्नै पर्छ। किन परमेश्वरले त्यही नियम बनाउनु भएको छ। तपाईँलाई डोर्याउनको निम्ति, तपाईँलाई वास्ता गर्नको निम्ति परमेश्वरले उसलाई नियुक्त गर्नुभएको छ। तर यदि ऊ ख्रिस्टको अनुकरण गर्दैन, ऊ ख्रिस्टको अधीनमा छैन भने चाहिँ परमेश्वरले एक दिन उसलाई त्यो ठाउँबाट नै हटाउनुहुन्छ। किन परमेश्वरले झुटो व्यक्तिहरूलाई आफ्नो मण्डलीमा, आफ्नो राज्यमा, आफ्नो भेडाहरूको बगालमा टिकिरहन दिनु हुने छैन। त्यसैले जब हामी मण्डली इतिहास हामी हेर्छौँ, यसले हामीलाई पहिलो कुरा चाहिँ ती अग्रजहरू जसले मूल्य चुकाएका छन्, जसले सुसमाचारको निम्ति, राज्यको निम्ति परिश्रम गरेका छन्, तिनीहरूलाई हामी सम्झना गर्छौँ। इतिहासमा क्रिस्चियनहरूले खेलेका भूमिकाप्रति हामी अहिलेका क्रिस्चियनहरू कति धेरै ऋणी छौँ भन्ने कुरा यस अध्ययनले देखाउँछ।
है। जब हामी मण्डली इतिहास सिक्छौँ, यसले हामीलाई के कुरा देखाउँछ भन्दाखेरि हामी कति धेरै ऋणी छौँ, किनभने उनीहरूको तुलनामा पहिलो शताब्दीदेखि लिएर अहिले अन्तिम समयसम्म मानिसहरूले यति धेरै राज्यको निम्ति, स्वर्ग राज्यको निम्ति परिश्रम गरेको छन्, उनीहरूको तुलनामा हामीले केही पनि गरेको छैन। अनि जब यो कुरा हामी देख्छौँ, यो कुरालाई हामी सिक्छौँ, पढ्छौँ, सम्झिन्छौँ, हामीलाई भित्र एउटा बोझ आउने गर्छ। बोझ चाहिँ त्यत्तिकै आउँदैन, कोठाभित्र मात्र बसेर बोझ आउँदैन। त्यो विषयमा हामीले अध्ययन गर्नु पर्यो, त्योतिर जानु पर्यो, त्यसलाई हेर्नु पर्यो कि वास्तवमा कसरी गरेको रहेछ त, त्यसमा चासो देखाउनु पर्यो। जब हामी चासो देखाएर, जब हामी इच्छा राखेर हामी यो कुरालाई खोज्दछौँ, यसले हामीभित्र एउटा बोझ उत्पन्न गराउँछ है। हाम्रो अगुवाहरूले गरेको कुराहरूलाई जब हामी हेर्छौँ, हामी कति धेरै ऋणी छौँ भन्ने कुरा हामीले महसुस गर्नेछौँ। कुनै व्यक्ति र समूहको परिश्रमबाट नै सुसमाचार हामीसम्म आइपुगेको कुरामा कुनै दुविधा छैन है। अहिले सुसमाचार यति चाँडै संसारमा फैलियो, हामी भएको ठाउँमा आइपुग्यो, त्यो चाहिँ अकस्मात आएको होइन, न त स्वर्गदूतले आएर प्रचार गरेर भएको, मानिसले नै प्रचार गरेको हो। त्यसमा हामी बुझ्न सक्छौँ उनीहरूले कति धेरै यसको निम्ति परिश्रम गरेका थिए। किन हामीलाई थाहा छ जग बिना हाँगा फैलिँदैन होइन। जब जग छ भने मात्रै, जरा गाडिएको छ भने मात्रै के हुन्छ, हाँगा पनि फैलिन्छ। अहिले हाँगा चारैतिर छ, मण्डली चारैतिर छ, गाउँ गाउँमा मण्डली छ। प्रभुलाई स्तुति होस् त्यसको लागि। उहाँले आफ्नो काम गर्दै हुनुहुन्छ, किनभने उहाँले भन्नुभयो म मेरो मण्डली बनाउने छु, नरकको ढोकाहरू त्यसमा प्रबल हुन पाउने छैन। प्रभुको काम हुँदैछ, तर प्रभुको काम कसरी हुँदैछ? उहाँले कुनै मानिसलाई चलाउँदै हुनुहुन्छ, कुनै मानिसलाई उहाँले इस्तेमाल गर्दै हुनुहुन्छ। सो हामी यो पाठमा हामीलाई कति धेरै यसले उत्साह दिन्छ कि सुसमाचार हामीसम्म आइपुग्यो। तपाईँ एकचोटि सोच्नुहोस्, तपाईँ भएको घरमा या तपाईँ काम गर्ने ठाउँमा जुन व्यक्तिले सुसमाचार पुर्यायो, कति असल कुरा हो। उसले एक किसिमले उसले कतिवटा कुरालाई छोडेर तपाईँको निम्ति समय दिएको कारण तपाईँले प्रभुलाई चिन्नुभयो। मेरो पनि त्यही कुरा हो, हामी सबैको त्यही कुरा हो। कसै न कसैबाट हामीले पायौँ, अनि त्यो ल्याउने व्यक्ति कति धेरै आशिषित व्यक्ति हो, उसले तपाईँलाई र मलाई बचायो। यसकारण बाइबलले भन्छ, यशैया 52 अध्यायमा कता लेखिएको छ, सुसमाचार सुनाउनेहरूको पाउ कति सुन्दर छ। हालेलुया। सुसमाचारको निम्ति परिश्रम गर्नेहरूको पाउ कति सुन्दर छ। मान्छेहरूले चाहिँ अनुहार हेरेर मूल्याङ्कन गर्ने गर्छ, हातका कामहरूलाई, सिपलाई हेरेर मूल्याङ्कन गर्छ। तर बाइबलले भन्छ जसले सुसमाचारको निम्ति आफ्नो खुट्टा चलाएको छ तिनीहरूको पाउ सुन्दर छ, किनभने तिनीहरूले शान्तिको सन्देश पृथ्वीमा फैलाउने गर्दछन्। सो आज जति पनि हाँगा फैलिएको छ, यो सबैको कारण चाहिँ कुनै न कुनै व्यक्तिको मूल्य चुकाइ हो। त्यसैले मण्डली इतिहासको अध्ययनले हामीलाई हाम्रा अग्रजहरूप्रति इमान्दार हुनलाई पनि सहायता गर्छ, हामीलाई इमान्दार बनाउँदछ। सो पहिलो कुरो, हामी जब मण्डली इतिहास सिक्छौँ, किन सिक्छौँ भन्ने कुरामा हामी किन सिक्छौँ? ताकि हामी अग्रजहरूलाई सम्झना गर्न सकौँ। र वचनले पनि त्यही भन्छ, तिमीहरूले आफ्नो अगुवाहरूको स्मरण गर, उनीहरूलाई याद गर, उनीहरूलाई नबिर्स भन्नुको कारण त्यही हो। दोस्रो कुरा, किन हामीले मण्डली इतिहास अध्ययन गर्ने? दोस्रो, हामीले पृष्ठभूमिको ज्ञान प्राप्त गर्न सक्छौँ। पृष्ठभूमि भनेको कुनै पनि कुरा अचानक आउँदैन, कुनै पनि कुरा हुनुको पछाडि त्यहाँ धेरै ठुलो पीडा छ, त्यहाँ धेरै ठुलो तयारी छ। अब हामीलाई थाहा छ येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ अचानक आउनु भएन। यदि उहाँ अचानक आएको भए संसारले मान्ने नै थिएन, यहाँ त जादु भयो भन्थ्यो होला। त्यसै पनि उहाँको त्यति लामो हिस्ट्री हुँदाहुँदै पनि कतिले उहाँलाई अझै ब्लेम गरिरहेको छ, येशूको जन्म भएकै छैन पनि भन्नेहरू छन्, उहाँ मर्नु भएकै छैन पनि भन्नेहरू छन्। भने येशू यो संसारमा आउनुभन्दा अगाडि कति परमेश्वरले तयारी गर्नुभएको हामी देख्छौँ। सबैभन्दा पहिले त उहाँले एउटा जाति चुन्नुभयो, यहुदी जाति। परमेश्वरले एउटा जातिलाई छुट्याउनु भयो। किन?
ताकि येशूलाई त्यो जातिको माध्यमबाट पठाइन सकियोस्। हामीलाई थाहा छ अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। अब्राहमदेखि फेरि एउटा जाति खडा हुन्छ, त्यो जातिमै यहुदीहरूले व्यवस्थाहरू पाउन थाले। परमेश्वरले यो जातिलाई पवित्र राख्नको निम्ति, आफ्नो आराधनालाई जोगाइराख्नको निम्ति मानिसहरूले यदि यहुदी जाति नभएको भएदेखि पुरानो नियम हाम्रो हातमा हुने थिएन, हैन। पुरानो नियममा परमेश्वरले गरेको कामहरू उनीहरूले रेकर्ड गरे, मोशाले लेखे। अब त्यो बेलामा अहिले जस्तो टाइपराइटर केही थिएन, कुनै पनि सुविधा थिएन। भनिन्छ त्यो समय मोशाको समयमा चाहिँ लेख्नु भनेको अत्यन्तै गाह्रो कुरा थियो, पत्थरहरूमा लेख्नु पर्थ्यो। अब सोच्नुहोस् त, उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तक, लेबीको पुस्तक, गन्ती, व्यवस्था, यो 5वटा पुस्तक मोसालाई लेख्न कति समय लाग्यो होला? पत्थरमा लेख्नलाई कति उनले दिन रात त्यसमा दिए होला, कति वर्ष लाग्यो होला, हामी त्यसलाई हामी इमेजिन पनि गर्न सक्दैनौँ। अब 40 वर्ष मोसाले सेवा गरे, त्यो 40 वर्ष उनको लेख्ने कुरामै पनि बितेको हुनुपर्छ। त्यसपछि फेरि त्यही कुरा अगाडि बढ्दै जाँदा हामी देख्छौँ दाउदलाई प्रभुले चुन्नुहुन्छ, दाउदसँग परमेश्वरले करार बाँध्नुहुन्छ कि तेरो सिंहासनमा राज्य गर्ने व्यक्तिको कमी हुने छैन। वास्तवमा यो ख्रिस्टको विषयमा बोलिएको अगमबानी थियो। ख्रिस्टको राज्य कहिले पनि अन्त हुने छैन। ख्रिस्टको राज्य अन्त बिनाको राज्य हो। उहाँको आत्मिक राज्यको विषयमा त्यहाँ परमेश्वरले दाउदसँग भन्नुभयो। यसरी एउटा वंश तयार पार्नुभयो अनि विभिन्न भविष्यवाणीहरू भए। अचानक येशू जन्मिएको भएदेखि मानिसले पत्याउने थिएन, तर भविष्यवाणी भइरहेको थियो। यशैया 7:14 कन्याबाट येशू जन्मिनुहुन्छ भनेर भविष्यवाणी भयो। यशैया 9:6 त्यो मसीहको खुबीको बारेमा बताइएको छ, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ, अनन्तका पिता हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ हामी पाउँछौँ। मीका 5 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ कि येशू चाहिँ बेथलेहेममै जन्मिनुहुन्छ भनेर किटान गरेर ठाउँको नाम तोकियो। उत्पत्ति 49 अध्यायमा हामीले पढ्यौँ भने येशू चाहिँ यहुदाको कुलमा जन्मिनुहुन्छ भनेर भनिएको थियो। यो सबै कुराहरू एउटा पृष्ठभूमि तयार हुँदै थियो येशू जन्मिनको निम्ति। भने चर्च हिस्ट्री, अब आज मण्डली यति धेरै बढेको छ भने यो एकाएक बढेको छैन, यसको पछाडि धेरै ठुलो हामी पीडा, धेरै ठुलो तयारी, धेरै त्यहाँनिर अब मानिसहरूको then हामी पाउँदछौँ। सो मण्डली इतिहास हामी अध्ययन गर्दाखेरि पृष्ठभूमिको बारेमा पनि हामीले ज्ञान प्राप्त गर्छौँ। कुनै पनि व्यक्ति वा वस्तुको वर्तमान उसको भूतकालले प्रमाणित गर्दछ। अब यसलाई बुझ्नुपर्छ है। कुनै पनि व्यक्तिको जुन वर्तमान छ, म आज कस्तो हुने भन्ने कुरा मेरो हिजो पनि मेरो आजसँग जोडिएको हुन्छ। अब हिजो मैले राम्रो मेहनत गरिनँ, हिजो म चाहिँ अनैतिक भएर जिएँ, पढ्ने समयमा नपढिकन जिएँ भने म आज राम्रो मान्छे बन्न सक्दिनँ, मैले नोकरी पाउँदिनँ, किन पढेकै छैन हिजो। स्कुल जाने समयमा नपढिकन अरू काम गर्यो भने उसले कसरी राम्रो हुन सक्छ? भनाइको अर्थ हाम्रो भूतकालमा घटेको घटनाले हाम्रो वर्तमानलाई प्रभावित गर्ने गर्दछ। किनकि जस्तो परिवेशमा एउटा व्यक्ति हुर्कन्छ ऊ त्यस्तै बन्दछ, हैन? जुन परिवेशमा ऊ छ, जुन माहौलमा उसको पालन पोषण भएको छ ऊ त्यस्तै नै बन्दछ। मानिलिनुहोस् एउटा परिवारमा सधैँभरि त्यहाँनिर चर्का चर्कीमा कुरा मात्रै भइरहन्छ, अनि त्यही परिवारमा एउटा बच्चा जन्मियो। अब उसले सानैदेखि त्यही चर्का चर्की आवाज मात्रै सुनेको हुन्छ, पछि गएर ऊ पनि झगडालु हुन्छ, ऊ पनि रिसालु हुन्छ। भनेको त जस्तो माहौल छ त्यो माहौल, त्यसको प्रभाव चाहिँ एउटा व्यक्तिको जीवनमा पर्ने गर्दछ। त्यसै गरी क्रिस्चियन विश्वासबारे जान्न पनि मण्डलीले इतिहासमा के कस्ता अवस्थाहरू पार गर्यो सो जान्नु अति आवश्यक छ। के कस्ता अवस्थाहरूबाट मण्डली गयो भन्ने कुरा चाहिँ हामीले जान्नु पर्दछ। किनभने कुनै पनि व्यक्तिलाई, कुनै पनि वस्तुलाई बुझ्नको लागि उसको इतिहास हैन, उसको भूतकाल पनि हामीले बुझ्नु पर्दछ, अनि मात्र त्यसले उसको वर्तमानलाई साबित गर्दछ, प्रमाणित गर्दछ। त्यसकारण त बाइबल कहिले पनि झुटा साबित नहुने पुस्तक हो, किनभने यसमा हरेक कुराको इतिहास छ र त्यो इतिहास कसैले पनि नकार्न सक्दैन, किनभने त्यो संसारमा लेखिएको छ त्यो इतिहास पनि। अघि मैले कति राजाहरूको नाम भने, त्यो राजाहरू सबै इतिहासमा भएको राजाहरू हो। विश्वासीले मात्र होइन, तर विश्वास नगर्ने व्यक्तिहरूले पनि त्यो इतिहासलाई, ती व्यक्तिहरूलाई उनीहरूले अध्ययन गरेको छ, उनीहरूले बुझेको छ। अब उनीहरूले मान्छ मान्दैन भन्ने कुरा छुट्टै कुरा हो, तर उनीहरूलाई थाहा छ। ठुल्ठुला बुद्धिमानी व्यक्तिहरू, साइन्टिस्टहरूले इतिहास पढ्यो भने उनीहरूले बुझ्छ यो कुराहरू कि बाइबलमा भएको कुराहरू त वास्तवमा घटेको घटना रहेछ। ओके, सो हामीले यो चर्च हिस्ट्री गर्दाखेरि एउटा त्यो बेलाको पृष्ठभूमिलाई, ब्याकग्राउन्डलाई पनि हामीले बुझ्नलाई हामीले अति हामीलाई सान्दर्भिक हुन्छ र त्यसले फाइदा पनि पुर्याउँदछ, अझै हाम्रो विश्वास मजबुत बनाउँछ। जब हामी कुनै कुरा एकदम नजिकबाट बुझ्छौँ, नजिकबाट त्यसलाई हामी अनुभव गर्छौँ, त्यसले अझै हामीलाई परिपक्व पनि बनाउँछ, अझै हामीलाई बलियो बनाउँछ। जति धेरै हामीले यसलाई खोज तलास गरेर सिक्छौँ, त्यति हाम्रो अज्ञानताहरू हटेर जान्छ, हामीलाई परिपक्व बनाउँछ। सो दोस्रो कुरा, किन मण्डली इतिहास हामीले अध्ययन गर्नु खाँचो छ? किनभने यसले हामीलाई त्यो समयको पृष्ठभूमि कस्तो थियो भन्ने कुराको ज्ञान हामीलाई प्रदान गर्छ। तेस्रो कुरा, किन मण्डली इतिहास अध्ययन गर्ने? हेर्नुहोस् त, हिब्रू 11:4 पद हामी पढ्नेछौँ। यसले चाहिँ इतिहासलाई अमर बनाइरहन्छ। अब इतिहास भन्ने कुरालाई अमर बनाइरहनुपर्छ, होइन? अब कुनै विशेष काम भएको छ, घटना घटेको छ भने त्यसलाई यदि कुनै व्यक्तिले लेखेन, त्यसलाई जानकारीमा ल्याएन भने त्यो लुकेर जान्छ, हराएर जान्छ। सो चर्च हिस्ट्री चाहिँ सबै मानिसले बुझ्नुपर्ने कुरा, किन यो सत्य घटनाहरू हुन्। परमेश्वरले गर्नुभएका कामहरू सबैसम्म पुग्नुपर्ने कुराहरू चाहिँ त्यो चाहिँ एकदमै जान्नुपर्ने एकदमै सत्य तथ्य कुराहरू हो। त्यस कारण यसलाई हामीले अमर बनाइरहन्छौँ जब हामी यसको अध्ययन गर्दछौँ। यो पदलाई हामी पढौँ, हिब्रू 11:4 पदलाई।
विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए।
अब हुन त यो 4 पद मात्र होइन, वास्तवमा हिब्रू 11 अध्यायभरि हामीले हेर्नुपर्छ। त्यहाँनिर अब एउटा मात्रै पद मैले त्यहाँ बताएँ। त्यहाँ 4 देखि नै तल हामीले हेर्दै आयो भने विभिन्न विश्वासका कर्ताहरूको विषयमा हामी देख्छौँ। हाबिलको विषयमा हामी त्यहाँ देख्छौँ, हनोकको विषयमा देख्छौँ, नोआको विषयमा देख्छौँ, होइन? अनि त्यसपछि उता गएर अब्राहमको विषयमा देख्छौँ। धेरै व्यक्तिहरू छन् जोहरूले विश्वासमा उनीहरू कसरी अगाडि बढे, उनीहरूले कसरी आफ्नो विश्वासलाई जोगाइराखे, उनीहरूले कसरी परमेश्वरको प्रतिज्ञालाई समाति राखेर उनीहरू अडिग रहे, यस्ता कुराहरू हामी यहाँ त्यहाँ देख्छौँ। सो हिब्रूको लेखकले पनि यो हिब्रू 11 अध्याय किन लेखेको त? किन यहाँ त्यो मोसाको बारेमा भने, उनले नोआको विषयमा भनेको, अनि यता अहिले हामीले हाबिलको विषयमा पढ्यौँ, हाबिलको विषयमा भन्यो, यो सबै किन भने भन्दाखेरि उनीहरूले गरेको कुरा नलुकोस्, यसलाई अमर बनाउनु पर्छ, यसलाई हामीले जीवन्त तुल्याउनु पर्छ भन्ने उद्देश्य हो। सो यसमा एउटा मात्र पद छैन, तपाईँले पुरा हिब्रू 11 अध्यायलाई नै यसमा लिन सक्नुहुन्छ, जहाँ चाहिँ धेरै इतिहासमा भएका पुरानो नियमका ती सन्तहरू जसले आफ्नो विश्वासलाई जोगाए र परमेश्वरको प्रतिज्ञा पुरा गर्नको निम्ति उनीहरू लागि परे, उनीहरूको विषयमा उनीहरूलाई जीवन्त राख्नको निम्ति त्यो कुराहरू त्यहाँ ल्याइएको छ। इतिहासमा मुख्य व्यक्तिहरूको अतुलनीय जीवन र विश्वासयोग्यता एवं कष्टकर जीवनबाट आजको हरेक क्रिस्चियनहरूले उत्साह र साहस पाउन सक्छ। यही हो उद्देश्य भनेको। जब हामी इतिहास अध्ययन गर्छौँ, इतिहासमा व्यक्तिहरूले जुन मूल्य चुकाएको छन् ती कुराहरू हामी सिक्छौँ। त्यसले हामीलाई के गर्छ भन्दाखेरि हामीलाई क्रिस्चियन जीवन अगाडि बढाउनको निम्ति यसले हामीलाई उत्साहित तुल्याउँछ, यसले हामीलाई साहस दिन्छ।
उदाहरणको लागि यही हिब्रू 11 अध्याय पढ्नुहोस्, तपाईँ एक्लै बसेर शान्तमा पढ्नुहोस् त्यो वचन, तपाईँलाई कति उत्साह दिन्छ। ए हाबिलले त यस्तो बलिदान चढायो रे, अब्राहमले त आफ्नो परीक्षा हुँदा पनि आफ्नो छोरालाई आफ्नो साथमा राखेनन् रे, नोवाले त पानी नै नपर्ने बेला पनि प्रभुको आवाज सुनेर जहाज बनाए। जब हामी यसलाई नजिकबाट पढ्छौँ, यसले हामीलाई अझै प्रभुमा केही गर्नलाई के दिन्छ? उत्साह दिन्छ, साहस दिन्छ। त्यसकारण यस्ता व्यक्तिहरू जसले इतिहासमा, मण्डली इतिहासमा ठुलो भूमिका निर्वाह गरेका छन्, उनीहरूको जीवनबाट, उनीहरूको मूल्य चुकाइबाट हामीलाई आजको समयमा उत्साह र साहस मिल्दछ। र उनीहरूले ख्रीष्टको निम्ति उठाएको दुःख र दर्दमय जीवनबाट आजको सतावट र कष्टमा हामीलाई सान्त्वना र हल्कापन महसुस पनि हुन्छ। हालेलुया। हामीलाई पनि कष्ट आउँछ प्रभुलाई चिनेको कारणले, भनाइ र निन्दाहरू आउँछन्। अनि त्यसपछि धेरैवटा अब कति ठाउँमा त सतावट पनि छ, ढुङ्गा पनि आइरहेको छ, कति ठाउँमा हतकडी पनि आउँदैछ, हैन, यो सबै आउँछ। तर जब हामी यी व्यक्तिहरूलाई हेर्छौँ जसले प्रभुको निम्ति अलरेडी त्यस्ता कुराहरू सहेको छ, त्यसले हामीलाई के गर्छ? हामीलाई अलिकति हल्कापन गर्छ। ए, हामी मात्र होइन रहेछौँ, उनीहरूले पनि सहेको रहेछ, उनीहरूले पनि दुःख उठाएको रहेछ, उनीहरू पनि यसमा सामेल भएको रहेछ भन्ने कुरा त्यसले हामीलाई उत्साह दिन्छ। एउटा वचन हामी पढौँ, हिब्रूको पत्रमै पढौँ है त। हिब्रू सायद 5 अध्यायमा हामी हेर्छौँ, 5 अध्यायको 14 पदतिर हेरौँ। त्यहाँनिर येशूले एउटा कुरा भन्नु, येशूको विषयमा लेखिएको छ। उहाँले पनि हामीले जस्तै दुःख कष्ट उठाउनु भयो भन्ने कुराहरू हामी पाउँछौँ। हिब्रू 5 अध्यायको, सरी 4 अध्यायको 14 र 14 पददेखि तल हामी पढौँ।
आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ,
हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। अनि
किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न।
हेर्नुहोस्, यहाँ लेखिएको छ, किनकि हाम्रो प्रधान पुजारी यानि कि येशू ख्रीष्ट हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। यसले हामीलाई उत्साह दिन्छ। अब हामीलाई कष्ट आउँछ, हामीलाई समस्या आउँछ, हामी च्यालेन्जेसहरूबाट गुज्रिनुपर्छ। त्यो समयमा हामी येशूलाई हेर्ने गर्छौँ। येशूले दुःख अलरेडी भोग्नुभयो, उहाँले कष्ट सहनुभयो र उहाँ चाहिँ हाम्रो कष्टमा, हाम्रो समस्यामा त्यो देख्दाखेरि नबुझेको जस्तो उहाँले गर्नुहुन्न, किन उहाँ पनि त्यहीबाट गुज्रिनु भएकोले गर्दा उहाँलाई त्यसको फिल छ, त्यसको महसुस छ कि कष्ट हुँदाखेरि कस्तो हुन्छ। त्यसकारण यहाँ वचनले भनेको छ, हामीलाई सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। Praise the Lord. जब हामी रुन्छौँ कुनै कष्टमा पर्दाखेरि, प्रभु त्यति बेला हाम्रो साथमा पनि रुनुहुन्छ, किन उहाँलाई थाहा छ यो व्यक्ति किन रुँदैछ। त्यो आँसुको मूल्य उहाँले जान्नुहुन्छ। त्यसकारण उहाँ सहानुभूति देखाउनको निम्ति, हामीलाई बलियो तुल्याउनको निम्ति उहाँ कमजोर हुनुहुन्न, किन उहाँले पनि त्यो सहनु भएको छ। अब यता मण्डली इतिहासको कुरा पनि त्यही हो। जब हामी ती व्यक्तिहरूको कुरालाई देख्छौँ, उनीहरूको कुरा देख्दाखेरि हामीलाई अलिकति हल्कापन हुन्छ कि हामी मात्र होइन रहेछौँ सतावट सहने, हामी मात्र होइन रहेछ विश्वासको कारणले त्यागिने, उनीहरूले अलरेडी त्यागेको रहेछ। अनि अझै त्यो तलबको नि पढौँ हामी।
तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो
हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि
र पनि पाप रहित हुनुहुन्थ्यो।
पाप रहित हुनुहुन्थ्यो। हामी जस्तै सबै कुरामा परीक्षित हुनुभयो। सबै कुरा भनेपछि अब कुनै पनि छुट्दैन है यहाँनिर। जेसुकै कुरा हाम्रो जीवनमा च्यालेन्जेस आओस्, त्यो कुरामा उहाँ पनि सहभागी हुनुहुन्थ्यो। त्यसकारण उहाँ हामीलाई सहानुभूति देखाउन तयार हुनुहुन्छ। उहाँ हामी कष्टमा भएको बेलामा हामीलाई बल दिन तयार हुनुहुन्छ। हामी एक्लो भएको बेलामा, हाम्रो नजिकको साथी बनेर हामीसँग खडा हुनलाई उहाँ तयार हुनुहुन्छ, किनभने उहाँ पनि यो रेसबाट गुज्रिनु भएको थियो। उहाँलाई त्यो सबै कुराहरू उहाँले फिल गर्नुभएको कुराहरू हो। त्यसकारणले अनि 16 पद पनि हामी पढौँ त्यो तलको पनि।
यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ
यसकारण अब यहाँ तल भनिएको छ है, उहाँ हामीसँग हाम्रो कष्टलाई बुझ्ने र हामीलाई सहानुभूति देखाउन सक्ने भएकोले हामी साहससँग त्यो सिंहासन अगाडि, त्यो सिंहासनको नाम के हो? अनुग्रहको सिंहासन। हेर्नुहोस् है, अनुग्रहको सिंहासन नजिक जाउँ। त्यसपछि
र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
खाँचोको समयमा सहायता पाउनलाई, प्रेज the Lord, hallelujah. कति सुन्दर वचन छ। अब हामीले आफ्नो दुःखलाई, आफ्नो कष्टलाई लुकाएर राख्नु पर्दैन रे है। यहाँ वचनले भन्दैछ, जब तिमीलाई दुःख कष्ट आउँछ, तिम्रो लागि एउटा सिंहासन खुल्ला छ। त्यो सिंहासन अनुग्रहको सिंहासन हो, जहाँ तिमी गएर आफ्नो सबै कुरालाई पोख्न सक्छौ। र त्यो सिंहासनमा हुनुहुनेले पनि तपाईँको कुरालाई बुझ्न सक्नुहुन्छ, किनभने उहाँ पनि 33.5 वर्षसम्म यस पृथ्वीमा त्यही दुःख सुखबाट गुज्रिनु भएको थियो। र उहाँको सिंहासन अगाडि जब हामी जान्छौँ, हामीले अनुग्रह प्राप्त गर्न सक्छौँ, हामीले उहाँबाट असीम कृपा प्राप्त गर्छौँ। त्यही हो प्रभुले भन्नुभएको, तिम्रो कष्ट म जान्दछु, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ। हालेलुया। तपाईँको र मेरो कष्ट, तपाईँको र मेरो सङ्कष्टमा हामीलाई प्रभुले बल दिनुहुन्छ, उहाँको अनुग्रह दिनुहुन्छ, ताकि हामी नलडखडाउँ, हामी नडगमगाउँ, हामी स्थिर हौँ भनेर प्रभुले हामीलाई बलियो तुल्याउनुहुन्छ। त्यसकारण याद गर्नुहोस्, यो मण्डली इतिहास हामी किन गर्दैछौँ, यसले हामीलाई अझै हाम्रा अग्रजहरूले उठाएको दुःख कष्टको अगाडि हामीलाई अझै सान्त्वना मिलोस्, हामीलाई उत्साह दियोस् भन्ने उद्देश्यले हामी गर्दैछौँ। र अन्तिम यहाँनिर यो लाइन पढ्न बाँकी छ। साथै उनीहरूको जीवनबाट भएका गल्ती र कमजोरीहरूबाट हामीलाई चेतावनी पनि मिल्दछ। यो पनि जरुरी छ। मण्डली इतिहासमा सबैले राम्रो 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 मात्र गरेको छैन, त्यहाँ केही नराम्रो पनि भएको छ, त्यहाँ गडबडी पनि भएको छ। अनि त्यो गडबडीबाट चाहिँ अब हामीलाई के मिल्छ त? यस्तो चाहिँ तिमीले गर्नु हुँदैन, तिमी होसियार हुनुपर्छ। जब हामी कसैको जीवनमा गडबडी देख्छौँ, कुनै अगुवा गिरेको देख्छौँ या कुनै क्रिस्चियन बिग्रिएको देख्छौँ, त्यति बेला हामीलाई रमाउने कारण होइन, तर त्यति बेला हामीलाई चेतावनीको रूपमा हामीले लिन सकौँ। ओहो, उसको यस्तो भएको रहेछ, मेरो पनि हुन सक्छ यदि मैले लापरवाही गरेँ भने। ऊ गिरेको रहेछ, म पनि गिर्न सक्छु। त्यसमा वचनले भनेको छ होइन, पहिलो कोरिन्थीको पत्रमै लेखिएको छ, जो खडा छु भनेर सोचेको छ त्यसले पनि आफूलाई जाँचिरहोस् रे, किनभने गिर्न सक्छ। अब अरू गिरेको त हामीले देखिरहेको छ आँखाले, फलानु व्यक्तिले फलानु गलत काम गर्यो रे, फलानु व्यक्तिले सेवालाई बिगार्यो रे, के के गर्यो रे भनेर हामी देख्छौँ। तर म चाहिँ कहाँ छु, त्यसले हामीलाई चेतावनी दिने गर्छ। राम्रो कुराले हामीलाई उत्साह दिन्छ, साहस दिन्छ, प्रेरणा दिन्छ भने कुनै गलत कुरा छ उनीहरूको जीवनमा, कुनै भुल भएको छ, गल्ती भएको छ, त्यसले हामीलाई चेतावनी दिन्छ कि तिमीहरू यसो नगर। त्यो सबै हिब्रूकै पत्रहरूमा हामी देख्छौँ। जब हिब्रू 3 अध्यायमा हामी जान्छौँ, 3 अध्याय, 4 अध्याय, 2 अध्यायदेखि नै हेऱ्यो भने त्यहाँनिर चाहिँ इसरायलीहरूको उदाहरण दिएको छ। इसरायलीहरूले उजाड स्थानमा परमेश्वरको विरुद्धमा उनीहरू चले, तर तिमीहरू त्यसो नगर भनेको छ। उनीहरू त चले, अब त्यो चलेको कुरा, उनीहरूले गनगन गरेको कुरा नलेखेको भए पनि त हुन्थ्यो नि बाइबलमा जस्तो लाग्छ हामीलाई, होइन? किन उनीहरूले गनगन गरेको कुरा पनि लेखेको होला? उनीहरूले गरेको आशिषित कामहरू, परमेश्वरले गरेको आशिषित कामहरू मात्रै बाइबलमा लेखिएको भए हुन्थ्यो नि त। किन इसरायलीहरूको गनगन पनि बाइबलमा लेखिएको त भन्नुहोस् त? दाउदले राम्रो राम्रो काम गरेको कुरा मात्र लेखेर व्यभिचार गरेको कुरालाई त नलेखेको भए पनि हुने थियो नि त लेखकले। अब लेखकले भन्दा पनि पवित्र आत्माले लेख्न लाउनु भएको यहीको लागि हो। उनीहरूको राम्रो कुराबाट हामीलाई उत्साह मिलोस्, प्रेरणा मिलोस्, जसरी हिब्रू 11 अध्यायमा ती विश्वासका कर्ताहरूलाई जब हामी हेर्छौँ, हामीलाई उत्साह मिल्छ, बल मिल्छ भने उनीहरूको नराम्रो कुराबाट, उनीहरूको गल्तीबाट हामीलाई चेतावनी मिल्छ, हामीलाई सिख मिल्छ कि तिमीहरू चाहिँ यसरी चल्नुहुन्न, तिमीहरूले चाहिँ गनगन गर्नुहुन्न। इसरायलीहरूले गनगन गरे, तिमीहरू गनगन नगर, धन्यवादी हौ भन्ने शिक्षा मिल्छ हामीलाई। सो कुनै पनि व्यक्तिको जीवनमा यो दुईटै पक्ष हुन्छ, उत्साह दिने पक्ष पनि छ, चेतावनी दिने पक्ष पनि छ। त्यो तपाईँको र मेरो जीवनमा पनि छ। हामी सबै क्षेत्रमा पर्फेक्ट भएर अरूलाई उत्साह मात्र दिँदैनौँ, काहीँ काहीँ केही कमजोरी हुन सक्छ। अनि त्यो कमजोरी छ भने चाहिँ अब त्यो कमजोरीलाई हामीले चाहिँ हेर्नु पर्यो, हो उसको जीवनमा यस्तो यस्तो राम्रो कुरा रहेछ, त्यो चाहिँ गल्ती रहेछ, त्यो गल्तीलाई चाहिँ मेरो जीवनमा म दोहोऱ्याउने छुइनँ, म त्यसलाई चाहिँ सच्याउँछु भनेर हामीले त्यस्तो एउटा हामीले प्रतिबद्धता जनाउनु पर्दछ। र सक्छौँ भने हामीले यो पनि गर्नु पर्यो, त्यो व्यक्तिलाई पनि सुधार्नको निम्ति तपाईँको जीवनमा यस्तो कुरा चाहिँ कमजोरी रहेछ है, यसको लागि प्रार्थना गरौँ भनेर एउटा सल्लाहमा, शान्तिमा हामीले उसलाई सल्लाह दियो भने, उसलाई हेल्प गर्यो भने चाहिँ उसले पनि त्यो कुरामा विजय पाउन सक्छ। अहिलेको केसमा अब हामी एकअर्कासँग सङ्गति गर्छौँ, एकअर्कासँग बोलचाल गर्छौँ, एकअर्काको नजिक बस्छौँ। राम्रो पक्ष पनि छ उसको जीवनमा, केही कमजोर पक्ष पनि छ, सबैको जीवनमा हुन्छ है। अनि त्यसमा चाहिँ राम्रो पक्षहरूको लागि उसलाई हामीले बढाइ गरौँ, तपाईँको यो कुरा कति राम्रो भनेर त्यसको प्रशंसा गरौँ। र जुन कुरा कमजोर पक्ष छ, यो चाहिँ अलिकति सुधार गर्नुपर्ने क्षेत्र रहेछ है, हामीले यसलाई चाहिँ गर्नुपर्छ, हटाउनुपर्छ भनेर हामीले उत्साह दियो अनि त्यसलाई सम्झायो भने त्यो व्यक्तिले पनि त्यो माथि विजय पाउन सक्छ। र हाम्रो लागि त झन् त्यो एउटा ठुलो लेसन छँदैछ। सो हामीले किन मण्डली इतिहास अध्ययन गर्दैछौँ? किनभने यसले हामीले यो अध्ययन गर्दाखेरि त्यो इतिहास चाहिँ अमर भइरहन्छ र त्यसले हामीलाई पनि सचेत भएर, उत्साहित भएर जिउनलाई यसले हामीलाई शक्ति प्रदान गर्छ। सो आज मोटामोटी हामी यति नै गर्नेछौँ। नेक्स्टमा हामी फेरि अरू कुराहरू हेर्दै जानेछौँ। आज हामीले हेरेको कुरा यही नै छ कि मण्डली इतिहास भनेको के हो र यो किन अध्ययन गर्नु खाँचो छ, यही कुरा हामीले हेऱ्यौँ। र मुख्य कुरा हामीले आज प्रार्थना गर्नुपर्ने विषय के छ भन्दाखेरि, प्रभु तपाईँ परमेश्वरले एउटा इतिहास बनाउँदै हुनुहुन्छ। हामीलाई थाहा छ प्रेरितको पुस्तकमा 28 अध्यायसम्म छ, तर आज तपाईँ र म चाहिँ प्रेरित 29 अध्याय हौँ। 28 अध्यायसम्म पावलको कुरासँग सकियो, तर तपाईँ र म पनि त अर्को पावल हौँ, अर्को पत्रुस हौँ, अर्को फिलिप हौँ भने हाम्रो जीवनमा चाहिँ प्रेरित 29 अध्याय आज विश्वास गरेको समयदेखि लागू हुन्छ। हामीले के के गर्यौँ क्रिस्चियन जीवनमा, हामीले मण्डलीको लागि, प्रभुको राज्यको निम्ति कसरी आफूलाई हामीले समर्पण गर्यौँ र हाम्रो जीवनलाई प्रभुले कसरी चलाउन हामीले दियौँ, त्यो चाहिँ प्रेरित 29 अध्यायमा लेखिन्छ। भनेको अर्थ लिटरली प्रेरित 29 अध्याय हुन्छ भन्न खोजेको होइन, तर तपाईँ र म हरेक व्यक्ति मण्डलीको हिस्सा हौँ र मण्डली हामी हौँ भने अब हामी नै प्रेरित 29 अध्याय हौँ। हामीले के गर्दैछौँ त? पावलले त यस्तो यस्तो गरे भनेर हामी पढ्छौँ, पत्रुसले यहाँ यहाँ गएर प्रचार गर्यो भनेर हामी पढ्छौँ, तर तपाईँ र म चाहिँ प्रेरित 29 अध्याय कसरी लेख्दैछौँ? यो ठुलो च्यालेन्ज छ है। अबको 100 वर्षपछि तपाईँको र मेरो पनि त एउटा इतिहास हुन्छ नि त, हामी त बितिसक्छौँ, तर अरू व्यक्तिले हाम्रो बारेमा के सिक पाउँछ त? हामीले प्रभुमा आएर कस्तो इतिहास बनाउन सक्यौँ त? यो तपाईँको र मेरो लागि च्यालेन्ज हो र यसले हामीलाई अझै प्रेरणा पनि दिन सकोस्। प्रभु, म तपाईँको राज्यको निम्ति, तपाईँले स्थापना गर्नुभएको मण्डलीलाई अगाडि बढाउनको निम्ति म मेरो जीवनबाट पनि केही योगदान गर्छु, म मेरो जीवनलाई हस्तान्तरण गर्छु भनेर हामीले समर्पण गरौँ। अनि परमेश्वरको बोलावट के हो हामीले त्यो जान्न सकौँ। मुख्य कुरा यही हो। बाइबलमा जति पनि प्रेरितको पुस्तकमा परमेश्वरको काम भएको छ, ती हरेक व्यक्तिहरूले आफ्नो जीवनमा सही बोलावटलाई उनीहरूले पहिचानेको छ। तिनीहरूको बोलावट के हो भन्ने कुरा उनीहरूले त्यो कुरामा निश्चिन्त भएको छन्। अब आज तपाईँलाई र मलाई धेरैचोटि चाहिँ समस्या यो छ कि म के गर्नुपर्ने हो, मेरो भूमिका के हो भन्ने नै हामीलाई थाहा छैन। 14 वर्ष अगाडि म पनि त्यस्तै थिएँ।
धेरै कुरामा हात हालेँ मैले पनि, कुकिङको काम पनि सिकेँ, ड्राइभिङ पनि सिकेको थिएँ त्यो बेलामै, अनि इलेक्ट्रोनिक काम पनि सिकेर अब यसमा चाहिँ राम्रो पैसा कमाइन्छ होला भनेर अलिअलि टिभीहरू खोल्ने, रेडियोहरू खोल्न पनि 2 महिना लागेँ म। अनि के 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 केमा माइन्ड जान्थ्यो, कहिले म्युजिक सिक्छु भनेर पुरा म्युजिकको अब बेसिक है, किबोर्ड होस्, वेस्टर्न म्युजिक इन्स्ट्रुमेन्ट सबैको ज्ञान छ, अब त्यो पनि म सिक्छु राम्रो, म आफै एउटा इन्स्टिट्युसन सुरु गर्छु भन्ने पनि भयो। तर केही पनि कुरामा पूर्ण शान्ति चाहिँ हुँदैन थियो। अन्तिममा प्रभुले सेवाको लागि बोझ दिनुभयो। भित्रभित्र चाहिँ यस्तो लाग्थ्यो कि होइन, परमेश्वरले मलाई पनि प्रभुको कामको लागि पो बोलाउँदै हुनुहुन्छ कि क्या हो, त्यो पो सोच्नुपर्छ भन्ने पनि लाग्थ्यो। तर अब त्यो बेलामा त्यस्तो उत्साह दिने व्यक्ति पनि नपाउने, त्यस्तो तिमीले गर्नुपर्छ भनेर भन्ने पनि नभएकोले अब भर्खरको जवान मान्छे त्यो निर्णय लिन सकेन। तर जुन दिन परमेश्वरले बोलाउनु भयो, एक किसिमले अन्धधुन्द नै, अब केही देखेको छैन, के गर्ने हो, कसरी सेवा गर्ने है, अब केही पनि थाहा छैन। तर प्रभुले एउटा बोझ चाहिँ दिनुहुन्थ्यो कि यस्तो ठाउँमा त जानुपर्छ जहाँ काहीँ पनि सुसमाचार पुगेको छैन। र लखनऊ आउनुभन्दा अगाडि धेरै त्यस्तो ठाउँहरूमा प्रभुले पुर्याउनु भयो। अनि त्यो ठाउँहरूको लागि आज पनि म प्रभुलाई धन्यवाद दिन्छु। त्यो ठाउँहरूमा गएर केही सुसमाचारको बिउहरू छर्नलाई प्रभुले सहायता गर्नुभयो। जसै बोलावटलाई मैले चिने कि म चाहिँ वास्तवमा इलेक्ट्रिसियन बन्नको लागि, म्युजिसियन बन्नको लागि या कुक बनेर कुनै होटलमा सेफको काम गर्नको लागि होइन भन्ने कुरा थाहा भयो। 14 वर्ष भयो, अहिलेसम्म केही पनि अब ढलपल छैन कि म यो होइन कि क्या हो भन्ने भएको छैन। एकदम 101% एकदम स्योर भएको छु कि परमेश्वरले यसैको लागि बोलाउनु भएको हो। अनि हामी हरेकलाई त्यो बोलावटको निश्चयता हुनु खाँचो छ। र दोस्रो कुरा, फुल टाइम सेवामै सबै बोलिन्छ भन्ने छैन। जुन ठाउँमा पनि हामी छौँ त्यो ठाउँमा हामीले प्रेरित 29 अध्यायलाई लेखिरहेका हुन्छौँ प्रभुको राज्यमा हामीले दिएको योगदानबाट। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँले तपाईँको राज्यमा, तपाईँको मण्डलीमा मलाई सहभागी गराउनु भएको छ, यो तपाईँको चर्च हो। किन प्रभुले भन्नुभयो, म मेरो मण्डली म स्थापना गर्नेछु। तपाईँको मण्डलीमा तपाईँले मलाई ल्याउनु भएको छ। अब मैले के गर्न सक्छु प्रभु, कसरी मैले प्रेरित 29 अध्याय लेख्न सक्छु, तपाईँले मलाई सहायता गर्नुहोस्। केही समय हाम्रो आँखा बन्द गरौँ, हामी प्रार्थना गरौँ। आज हामीले सिक्दै गर्दाखेरि, आज हामीले परिचयका कुराहरू मात्रै हामीले यहाँ सिकेका छौँ। यी कुराहरू सिक्दाखेरि प्रभुले कसरी तपाईँलाई प्रेरणा दिनुहुन्छ, तपाईँलाई के कुरामा प्रार्थना गर्नलाई प्रभुको आत्माले तपाईँको मनलाई तब अगुवाई गरिरहनु भएको छ, त्यो आवाजलाई सुन्नुहोस् र त्यो अनुसार प्रार्थना गर्नुहोस्। र अन्तिममा प्रभुको वचनमा हामीले पढे जस्तै हामी पनि प्रभुको राज्यमा प्रेरित 29 अध्यायलाई हामी आफै प्रेरित 29 अध्याय हौँ। हामीले प्रेरित 29 अध्यायलाई अब हाम्रो जीवनबाट अगाडि बढाउनु पर्दछ। प्रेरित 28 अध्यायमा पावल रोमसम्म पुगेको कुरा हामी देख्छौँ, तर रोमदेखि उता पनि सुसमाचार फैलिएको छ। अनि आज तपाईँ र म जुन ठाउँमा छौँ, हाम्रो भूमिका हो यो ठाउँमा काम गर्ने। हामी चुप लागेर बस्ने छैनौँ, हामी आफैलाई रोक्ने छैनौँ, हामी आफैलाई सीमित बनाउने छैनौँ। किन परमेश्वरले हामीलाई, हाम्रै शरीरलाई, हाम्रै हात खुट्टालाई, हाम्रै ओठ मुखलाई, हाम्रै जिब्रोलाई उहाँले उहाँको राज्यको निम्ति चलाउन चाहनुहुन्छ। तपाईँले र मैले निर्णय लिन सकौँ। प्रभु हामी धन्यवाद गर्छौँ। हालेलुया, हालेलुया। केही समय प्रार्थना गर्नुहोस्।